रूपन्देही 3 मा उपनिर्वाचनले तात्यो माहौल। सागर ढकाल मार्फत रासोपाले आफ्नो शक्ति देखाउने, कांग्रेसबाट बालकृष्ण खाँडको चर्चा। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। दलहरूले उपनिर्वाचनका लागि उम्मेद्वारबारे आन्तरिक छलफल अघि बढाएका छन्। उपनिर्वाचनमा उम्मेद्वार हुन आकांक्षा देखाएकाहरूले पनि गतिविधिलाई तीव्रता दिँदै सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्न थालेका छन्। 2079 मंसिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। उनले तत्कालीन गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई एक शब्द भाषण समेत नगरी हराएका थिए। पोस्ट कोभिडका कारण बोहरा बोल्न सक्दैनथे। यही कारण बोहराको गत चैत्र 19 गते निधन भएपछि उक्त क्षेत्र रिक्त भयो। अहिले राजनीतिक दलहरू उपनिर्वाचनमा केन्द्रित भएका छन्। रासोपाले रूपन्देहीमा आफ्नो शक्ति देखाउने तयारी गरेको छ। रासोपाबाट सागर ढकाल चुनाव लड्ने चर्चा छ। सागर ढकाल तिनै युवा हुन् जो डडेलधुरामा 2079 मंसिरको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका थिए। सभापति देउवाले चुनाव जिते, तर ढकालले लोकप्रिय मत ल्याएर आफ्नो पक्षमा माहौल बनाएका थिए। ढकालले सामाजिक सञ्जालमा आम मानिसहरूको भावना बुझ्न खोजेका छन्। उनले रूपन्देही 3 इतिहास रच्न तयार हुनुहुन्छ भन्दै सामाजिक सञ्जालमा प्रयोगकर्ताको ध्यान तान्न खोजेका हुन्। उक्त स्ट्याटसमा उनले चितवन 2 मा रासोपा सभापति रवि लामिछानेले उपचुनावमा 54,176 मत प्राप्त गरेको र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर जितेका बालेन शाहले प्राप्त गरेको 61,767 मतको आँकडा राखेका छन्। अब रूपन्देही 3 मा करिब 90,000 मत छ। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ, उनले भनेका छन्। यता एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई उठाउने तयारी गरेको छ। त्यस्तै कांग्रेसबाट बालकृष्ण खाँडले चुनाव लड्ने मनसाय बनाएका छन्। तर खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाले उनलाई कांग्रेसले टिकट दिन्छ कि दिँदैन यकिन छैन। त्यस्तै माओवादी केन्द्रले उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई उम्मेद्वार बनाउन खोजेको चर्चा पार्टीभित्र हुन थालेको छ। तपाईको विचारमा रूपन्देहीमा कुन पार्टीको उम्मेद्वारले जित्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in one 3DI Media. Subscribe now.
3DI Media.